प्रस्तुत हुन नपरोस् है, ल जानुस्।
सभामुखको भूमिकादेखि आफ्नै मर्यादा पालन त खुसी छैन, जनता के खुसी होला र फेरि? माननीय सदस्य, आजको संसदको कारबाही सुरु हुन्छ।
संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर, गैर सांसदलाई संसदमा निषेध गर, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, संवैधानिक संस्था कायम गर, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, संसदीय मर्यादा कायम गर।
हामी मान्य सदस्यहरू तपाईँहरू स्थान ग्रहण गर्नुहोस्।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, रेणु कुमार यादवलाई बर्खास्त गर, रेणु कुमार यादवलाई बर्खास्त गर, हाम्रो भूमि फिर्ता गर।
सभामुखलाई जोगाउने प्रक्रियामा पुग्छ। त्यो कनेक्सन कहाँसम्म जोडिन्छ? एमसीसीलाई चोर बाटोबाट लिएर त्यहाँबाट अगाडि बढाउने अर्को कनेक्सन त्यसको त्यहाँ पनि भेटिन्छ। त्यो कनेक्सन यतिमै रोकिन्न, यसको श्रृङ्खलाहरू यत्तिकै अघि बढिरहन्छ र सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनलाई प्रभावित पार्ने यो या त्यो बहानामा स्थानीय चुनाव रोकेर यो पाँच दलको गठबन्धनको नामको संयन्त्र बनाएर स्थानीय तहहरू रिक्त गराएर यो देशमा अर्को एउटा लुटतन्त्र र एउटा लुटपाटको श्रृङ्खला अगाडि बढाउने यिनीहरूको जुन राष्ट्रघाती कदम छ, त्यो कदमको विरुद्ध आज हामी सांकेतिक रूपमा यो सडकमा उपस्थित भएका हौँ।
संसदीय मर्यादा कायम गर, कायम गर, संसदीय मर्यादा कायम गर। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, संसदीय मर्यादा कायम गर।
सभ्य तरिकाले बोल्नु पर्छ, सभ्य तरिकाले तपाईँहरू यत्रो एउटा पोस्टमा बसेको मान्छे।
हत्यारा सभामुख मुर्दाबाद, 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 प्रशासन मुर्दाबाद, हाम्रो भूमि फिर्ता दे, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, मुर्दाबाद, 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 हाम्रो भूमि फिर्ता दे, हाम्रो भूमि फिर्ता दे, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद,